सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मंसिर 10 गते गर्ने घोषणा गरेसँगै चुनावको लागि मतपत्र पनि एउटै बनाउने विषयमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको लागि हुने प्रत्यक्ष र समानुपातिक तथा प्रदेश सभाको लागि हुने प्रत्यक्ष र समानुपातिक चुनावको लागि एउटै मतपत्र बनाएमा चुनाव सम्पन्न गर्न सहज हुने भन्दै कानूनका जानकार समेत रहेका सांसदहरूले राजनीतिक छलफल अघि बढाएका हुन्। उनीहरूले दुई तहको चुनावको लागि दुई मात्र मतपत्र अर्थात् प्रतिनिधि सभाको लागि एउटा र प्रदेश सभाको लागि एउटा मात्र मतपत्र बनाउन राजनीतिक नेतृत्वलाई सुझाव समेत दिएका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारले पाएको मत समानुपातिकतर्फ जोडेर सिट संख्या बाँडफाँड गर्ने गरी कानुन बनाई चुनावमा गए सहज र प्रभावकारी हुने सांसदहरूको भनाइ छ।
दलले दिएको उम्मेद्वार दलकै म्यानिफेस्टो अथवा घोषणापत्र अन्तर्गत चाहिँ लड्ने भएको हुनाले त्यही घोषणापत्रलाई ध्यानमा राखेर जनताले हालेको मत दलले पाएको मतमा परिणत गरिदियो भने छोटो र सरल प्रकृतिको हुन्छ। त्यस कारणले गर्दाखेरि उम्मेद्वारले जति मत लिएर आउँछ त्यो दलको खातामा पठाइयो भने समानुपातिक तर्फको निम्ति हिसाब गणना गर्नको निम्ति त्यही नै सङ्ख्या चाहिँ पर्याप्त हुन्छ।
संविधान सभाका दुवै चुनावमा प्रत्यक्ष र समानुपातिकतर्फ छुट्टा छुट्टै मतपत्र र बाकस राखे पनि दलहरूले प्राप्त मत संख्यामा खासै फरक नआएको कानूनका जानकार सांसदहरूको दाबी छ। राजनीतिक दलकै घोषणापत्रको आधारमा मत आउने भन्दै संविधान सभाका दुवै चुनावमा पनि उम्मेद्वार र दलले पाएको मत संख्यामा केही मात्र फरक रहे पनि सिट संख्यामा फरक नपरेको सांसद राधेश्याम अधिकारीको भनाइ छ।
हामी विगतकै चुनाव हेऱ्यौँ भने पनि दलले पाएको नेपालभरिबाट पाएको कुल सङ्ख्या र दलका उम्मेदवारहरूले पाएको कुल सङ्ख्या जोड्दाखेरि केही हजारको फरक होला, धेरै बढीको फरक हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यसमा जसले जति सिट पाउने हो त्यसमा कम बेसी हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामी सबैजनाले राजनीतिक रूपमा एउटै मत हालिसकेपछि त्यो चाहिँ दलको निम्ति पनि र प्रत्यक्षतर्फको उम्मेदवारको निम्ति पनि भए पुग्छ भन्ने मलाई लाग्छ।
प्रत्यक्ष र समानुपातिक चुनावको लागि एउटै मतपत्र बनाए मतपत्र सरल र बदर संख्यामा कमी आउने जानकारहरूको भनाइ छ। तर यसको लागि प्रतिनिधि सभा चुनाव र प्रदेश सभा चुनाव सम्बन्धी कानुनमै व्यवस्था गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।